So welcome back to our channel. So हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले HTML block element, HTML inline इलिमेन्टको बारेमा चाहिँ हेरेको थियौँ भने आजको भिडियोमा चाहिँ म HTML मा फर्महरू कसरी बनाउने, HTML मा फर्महरू अब बटनहरू कसरी बनाउने भनेर सिकाउँछु। यदि हजुरहरूले यो web development full course in Nepali from beginners to advance level चाहिँ बुकमार्क गर्नु भएन या सेभ गर्नु भएन भने you can always save this from our YouTube channel. So let's get started. Okay, मैले चाहिँ आज यसरी यो डिजाइनमा चाहिँ पढाउने डिसिसन लिएको छु है। So let me make here tutorial 9, tutorial 9.html. Okay, म यसलाई क्लोज गरिदिन्छु अहिलेको लागि। सो आज चाहिँ म HTML फर्मको बारेमा भन्छु। HTML form भनेको सबैजनालाई थाहा छ है। HTML form भनेको चाहिँ अब जस्तै अब युजरहरूबाट चाहिँ डाटाहरू इनपुटहरू लिनको लागि चाहिँ एउटा बनाइन्छ र HTML ले चाहिँ हामीलाई त्यो फिचर्स दिएको छ कि हामी HTML मा चाहिँ कुनै पनि फर्महरूको चाहिँ स्ट्रक्चरहरू चाहिँ बनाउन सक्छौँ। सो HTML फर्ममा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। सबैभन्दा सुरुमा भनेको एउटा इनपुट भन्ने एट्रिब्युट हुन्छ, अनि अर्को एउटा लेबल भन्ने हुन्छ, अनि इनपुटभित्र पनि हामीसँग धेरै टाइप्स हुन्छ है। जस्तै अब टेक्स्टहरू, नाम, नेमहरू हाल्नु पऱ्यो भने चाहिँ हामीसँग इनपुट टाइप टेक्स्ट हुन्छ। अर्को अब नम्बरहरू हाल्नु पऱ्यो भने इनपुट टाइप चाहिँ हाम्रो नम्बर हुन्छ। जस्तै अनि अब जस्तै अब चेक बक्सहरू पनि राख्न सकिन्छ, रेडियो बटनहरू पनि राख्न सकिन्छ। प्लस अब इमेलहरू लेख्नको लागि पनि हाम्रो इनपुट टाइप इमेल भन्ने हुन्छ। प्लस अरू हामीसँग बटनहरू पनि हुन्छ, सबमिट गर्नको लागि सबमिट भन्ने अप्सन पनि हुन्छ, अप्सनहरू पनि हुन्छ हामीसँग है। So let's start. सबैभन्दा सुरुमा म के लेख्छु भन्दाखेरि यहाँ h1 tag लिएर यहाँनिर के लेख्छु, कन्ट्याक्ट अस भनेर म एउटा बनाउँछु। सो म सर्भर स्टार्ट गर्छु र यसलाई लाइभ सर्भरबाट ओपन गर्छु। ओके, you can C अब मैले यहाँ जे जे जति लेख्छु यहाँनिर चाहिँ सिधै चेन्ज हुन्छ सेभ गर्ने बित्तिकै। सो यसो गऱ्यो भने चाहिँ मलाई क्रोममा आइरहनु पर्दैन र इजी हुन्छ। ओके, म एउटा प्याराग्राफ राख्छु here today we are going to make a contact form on HTML. HTML र कुनै पनि कन्ट्याक्टको चाहिँ सबैभन्दा सुरुमा चाहिँ के हुन्छ, नेमहरू लेख्ने अप्सन हुन्छ हैन। सो म एउटा डिभ लिन्छु, डिभ भन्दा पनि अब HTML हामीलाई फर्म बनाउनु छ नि हैन। फर्म बनाउनको लागि चाहिँ HTML मा के हुन्छ भन्दा फर्म इलिमेन्ट हुन्छ। फर्म इलिमेन्टको थ्रुबाट चाहिँ हामी लिन सक्छौँ। Let me make this format. So HTML मा चाहिँ हामीसँग फर्म भन्ने एउटा एलिमेन्ट हुन्छ जसको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटा फर्म क्रिएट गर्न सक्छौँ। र यहाँ एक्सन भनेर आएको छ। एक्सन भनेको ठाउँमा चाहिँ हामीले के लेख्नु पर्दछ भने हाम्रो जब हामी चाहिँ ब्याकएन्डमा काम गर्छौँ, जब हाम्रोसँग चाहिँ एउटा ब्याकएन्ड हुन्छ, यो फर्म चाहिँ त्यहाँनिर ब्याकएन्डमा गएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेभ भएर बस्छ। सो यहाँनिर चाहिँ अब एक्सनमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यो फर्महरू फिल गरेपछि डाटा इनपुटहरू चाहिँ कहाँ लगेर चाहिँ यसलाई राख्ने हो, कहाँ गएर सेभ गर्ने हो, त्यो अप्सन चाहिँ यहाँ लेख्नुपर्छ। सपोज अहिलेको लागि चाहिँ म केमा लगेर राख्छु भन्दाखेरि ब्याकएन्ड डट नोड जेएसबाट म ब्याकएन्ड युज गर्छु भने सो म यहाँनिर ब्याकएन्ड डट जेएस भनेर एउटा फाइलको नाम सेभ बनाउँछु। यो चाहिँ अहिले हामीले ब्याकएन्डमा काम गरेका छैनौँ, बट इन कमिङ डेज हामी चाहिँ एउटा ब्याकएन्डमा सर्भर बनाउनेछौँ र त्यो चाहिँ फर्म चाहिँ हामी त्यहाँनिर एक्सेप्ट गर्नेछौँ। सो सबभन्दा सुरुमा हुन्छ हामीसँग इनपुट भन्ने हुन्छ। इनपुटमा के लेखेँ भन्दाखेरि मैले टेक्स्ट भनेर लेखेँ। So name is equal to text. So you can see here एउटा नेम लेख्नको लागि आइसकेको छ, यो भयो। अर्को एउटा म बिआर पनि राख्छु, बिआर लगायो भने के हुन्छ म अहिले एकछिनपछि भन्छु। अर्को हामीसँग name. Okay, let's say this first name and last name. Name भनेको सधैँ केमा हुन्छ भन्दा स्ट्रिङमा हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर लेखेको छु। Okay, let me save this. Okay, यहाँनिर न्यू लाइनमा स्टार्ट भएको छ। सो यो भयो। Let me put this in one div. Okay, म एउटा डिभमा चाहिँ यसलाई राख्छु है। डिभमा राखेँ भने डिभ भनेको मैले पहिले पनि भनेको छु, डिभ भनेको चाहिँ एउटा हाम्रो एचटिएमएलमा एचटिएमएल एलिमेन्टहरू राख्नको लागि चाहिँ हामीले युज गर्छौँ। यसलाई इन्टर गरेँ मैले र यसलाई फर्स्ट लाइनलाई चाहिँ मैले के गर्छु भन्दाखेरि अल्ट थिचेर एरो की माथि थिचेँ भने यो माथि माथि सर्छ। सो हाम्रो फर्स्ट नेम भयो। त्यसपछि म एउटा बिआर ट्याग लगाएको छु, यसलाई सेभ गरेँ। सेभ गरेपछि you can C यहाँनिर ग्याप आएको छ, अलिक राम्रो देखिएको छ है। यसलाई पनि म के गर्छु भन्दाखेरि सेम कन्ट्रोल सी गरेर यहाँ कन्ट्रोल भी गरिदिन्छु र यहाँ फर्स्ट नेमको ठाउँमा लास्ट नेम राख्छु। यो भयो, हामीसँग दुईवटा भयो, फर्स्ट नेम लास्ट नेम। अर्को म लिन्छु, हामीलाई चाहिँ अर्को टाइप हुन्छ, हाम्रो टाइप इनपुट टाइपको अर्को हुन्छ। यहाँनिर चाहिँ म के गर्छु त भन्दाखेरि लास्ट नेम फर्स्ट नेम भयो, म इमेल भनेर लिन्छु। अब इमेलमा चाहिँ हामीसँग इनपुट के हुन्छ भन्दाखेरि हामीले चाहिँ यहाँनिर अब इमेल भन्ने एउटा इनपुट हुन्छ। यो इनपुट राखिसकेपछि चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ भन्दा इमेलको अप्सन पनि आउँछ र यहाँ इमेल लेख्न मिल्छ। सो अर्को हुन्छ हामीसँग नम्बरहरू स्टोर गर्नको लागि चाहिँ म यहाँ फोन नम्बर भनेर लेख्छु है त। फोन नम्बर भनेर लेख्छु। इनपुट टाइपमा चाहिँ के गर्छु भन्दाखेरि म नम्बर भनेर राख्छु। यो गरेर राखिसकेपछि चाहिँ हामीले यहाँ नम्बरहरू लेख्न मिल्छ। You can C नम्बरहरू लेख्न मिल्दैछ। ओके, यो भयो। अनि अरू हामीसँग अप्सन हुन्छ, अर्को अप्सन हुन्छ हामीसँग चेक बक्सको है, चेक बक्सको। ओके, सो म यहाँ के गर्छु त भन्दाखेरि यहाँनिर म जेन्डर भनेर मैले राखेँ, जेन्डर भनेर राख्छु र यो टेक्स्टको ठाउँमा चाहिँ म चेक बक्स भनेर राख्छु। Let me see के भयो, चेक बक्स। ओके, अब यहाँनिर चाहिँ म के गर्छु त भन्दाखेरि चेक बक्स भनेर मैले राखेँ। यहाँनिर म के गर्छु, मेल भनेर राख्छु। मेल भनेर राखिसकेपछि you can C हामीलाई अप्सन आएको छ। यसलाई फर्स्टमा भन्दा पनि म लास्टमा चाहिँ राख्छु। ओके, मेलको अप्सन आएको छ। सो मेललाई चाहिँ म मुनिपट्टि ल्याउन चाहिरहेको छु। ओके, बिआर ट्याग लगाएँ भने let me C के हुन्छ। ओके, यो मुनि आएको छ है। अल्सो म यसलाई फेरि कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी, फेरि कन्ट्रोल भी। ओके, बिआर यसलाई नि के गरौँ त भन्दाखेरि यसलाई पनि, यसलाई माथिबाट भन्दा पनि यसलाई ओके, यसलाई यहाँ राख्दाखेरि कस्तो हुन्छ हेरौँ है त। Okay, BR tag BR tag BR tag भनेर आयो है। यो यहाँ भयो। मैले यसमा पनि बिआर ट्याग लगाएँ। सो यसमा पनि म बिआर ट्याग लगाउँछु। Let me C के हुन्छ। ओके, मेल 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 भनेर आयो। म यहाँ मेलको ठाउँमा फिमेल भनेर राख्छु र यसमा म अदर्स भनेर पनि राख्छु ल म। ओके, चेक बक्सको रूपमा हामीलाई आएको छ। You can check, see you can check. So यो भयो इनपुट टाइप। अर्को हामीसँग के हुन्छ भन्दाखेरि हामीसँग चाहिँ अर्को म यहाँ फेरि ओके यसलाई होइन, म एउटा डिप बनाउँछु। डिप बनाएर मैले यहाँनिर के गर्न सक्छु भन्दाखेरि म चाहिँ एउटा बटन बनाउन, यो सबै सबमिट गर्नको लागि चाहिँ एउटा बटन बनाउन चाहिरहेको छु। इनपुट सेमीको यो कोलन दिएर चाहिँ म के गर्न सक्छु त भन्दाखेरि म यहाँनिर चाहिँ सबमिट भन्ने एउटा अप्सन लिएर आउँछु। भ्यालुमा म के दिन्छु, ओके सबमिटै भनेर दिन्छु म यसमा पनि, control C. Okay, you can see यहाँनिर सबमिट भन्ने अप्सन आएको छ र यो सबमिटमा क्लिक गरेपछि चाहिँ हामीले जुन यहाँनिर एक्सन जुनमा चाहिँ हामीले यो डाटाहरू चाहिँ राख्न चाहेको हौँ त्यहाँनिर गएर बस्छ। सो you can C र यति भयो। अरू हामीसँग के हुन्छ त भन्दाखेरि यो भयो जेन्डर भयो होइन। म अर्को चाहिँ हामीसँग के हुन्छ टेक्स्ट एरिया भन्ने हुन्छ है। सो म एउटा बनाउँछु यहाँनिर टेक्स्ट एरिया भनेर मैले राखेँ। टेक्स्ट एरियाको नेम मैले म्यासेज भनेर राखेँ। अहिले यो आइडीको पनि म के भनेर राख्छु भन्दाखेरि म यसमा पनि म्यासेज अस भनेर राख्छु। यो अहिले एकछिनपछि भन्छ है त म। ओके, म यसलाई सेभ गर्छु। You can C यहाँनिर आएको छ। ओके, यहाँनिर के राख्छु भन्दाखेरि write about yourself भनेर म राख्छु र यहाँ बिआर ट्याग युज गरेँ मैले। Let me save this. Okay, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो एउटा राइट एबाउट your self भनेको छ। अब जस्तै यहाँनिर कोलम चाहिँ यति भनेको छ, रोज यति भयो होइन। अब यसलाई जस्तै मैले यसलाई पनि 30 गरिदिएँ भने र यहाँ हाम्रो अप्सन चाहिँ के हुन्छ भन्दाखेरि हामीले यहाँबाट सानो या ठुलो गर्न मिल्छ। अब मैले यहाँनिर जति पनि लेख्न सक्छु है, you can C. So हामीले यसरी टेक्स्ट एरिया पनि ल्याएर राख्न सक्छौँ। र मैले दिमागमा जति जति जे जे आयो मैले त्यति गर्दै गइरहेको छु है। जस्तै अब यहाँनिर हामीसँग अर्को एउटा इनपुट टाइप के हुन्छ भन्दाखेरि मैले यहाँनिर एउटा डिप बनाएँ, अर्को इनपुट भनेको चाहिँ डेट भनेर आउँछ। डेटको नेम पनि मैले डेट राखेँ, आइडी पनि डेट राखेँ। So let's see. Okay, you can see here म यहाँनिर डेट भनेर मैले राखेँ। ओके, डेट भनेर राखिसकेपछि यहाँनिर क्लिक गरेर हजुरहरूले मन्थ पनि सेलेक्ट गर्न सक्नुहुन्छ, सबै सेलेक्ट गर्न सक्नुहुन्छ। सी, यो भयो। अर्को एचटिएमएल फर्ममा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि हामीसँग चाहिँ लेबलको अप्सन हुन्छ। हामीले चाहिँ एचटिएमएलमा चाहिँ एउटा लेबल भन्ने हुन्छ। लेबलले चाहिँ के गर्छ भने कुनै पनि कुराहरूलाई चाहिँ हाइलाइट गर्छ क्या। लेबलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा लेबल डिफाइन गर्छ है एचटिएमएल एलिमेन्ट्सहरूको लागि चाहिँ, फर्मको लागि चाहिँ। भनेको मतलब चाहिँ के हो म गरेर देखाउँछु है त हजुरहरूलाई। जस्तै के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो सेमलाई चाहिँ म के गर्छु भन्दाखेरि लेबल भनेर राख्छु। लेबल भनेर फर ल लेबल भनेर राखिसकेपछि चाहिँ यो अहिले एकताल हेर्नु होला है, यो म यो भनेको के हो म एकछिनमा भन्छु, बट अहिलेको लागि चाहिँ के गरौँ भन्दाखेरि यसलाई म माथि लिएर जान्छु। ओके, लेबलमा हामीसँग यहाँ फर हुन्छ र यहाँ इनपुटमा चाहिँ यहाँ सधैँ अनि एउटा आइडी भन्ने पनि हामीसँग एट्रिब्युट हुन्छ। यो आइडीको एट्रिब्युट यो आइडीमा र हामीले यसमा चाहिँ सधैँ सेम राख्नुपर्छ है। जस्तै मैले यहाँ फर्स्ट नेम भनेर राखेको छु, म यहाँ एप नेम भनेर राख्छु। यो फर नेम र यो आइडी चाहिँ सधैँ सेम हुनुपर्दछ। यो पछि हाम्रो ब्याकएन्डमा डाटाहरू इनपुट गर्ने बेलामा यो सबै युज हुन्छ। अहिलेको लागि चाहिँ यति बुझ्नुहोस् कि यो फरमा जे जति राखे पनि हामीले यो आइडीसँग चाहिँ म्याच हुनुपर्छ, सेम हुनुपर्दछ। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि अब यो फर्स्ट नेमलाई चाहिँ म यहाँबाट हटाइदिन्छु। ओके, फर्स्ट नेमलाई यहाँ हटाएर म यहाँ राख्छु है त। ओके, यहाँ म फर्स्ट नेम भनेर म राख्छु र मैले सेभ गरेँ। सो you can C यहाँ अब मैले चाहिँ यहाँनिर सेलेक्ट गरेको बेलामा चाहिँ सेलेक्ट यहाँनिर हेर्न सक्नुहुन्छ, हल्का बोल्ड भएर आएको छ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि एउटै सेम लाइनमा आइरहेको छ है। यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ म एकताल माथि लिएर जान्छु है। ओके, let me C, मैले यो लेबललाई चाहिँ यहाँ राखेँ भने चाहिँ यो सेम लाइनमा आइरहेको छ। म यसलाई यहाँनिर बिआर ट्याग युज गर्छु। ल let's see. So हेर्न सक्नुहुन्छ हजुरले, लेबल चाहिँ यसरी युज गर्ने हो। र लेबल युज गर्दाखेरि चाहिँ सधैँ ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ यो फर भन्ने हुन्छ है। यो फर चाहिँ सधैँ यो आइडीसँग चाहिँ हाम्रो म्याच हुनुपर्छ, आइडी चाहिँ सेम हुनुपर्दछ।
अब यहाँनिर यो भयो होइन। अब यहाँनिर हामीले नेमहरू पनि राख्न सक्छौँ। यो सबै एट्रिब्युटहरू हो है। यो चाहिँ सबै हामीले उता युज गर्ने बेलामा चाहिँ युज हुन्छ हामीले। जस्तै मैले अब यहाँनिर यसलाई म के गर्छु भन्दाखेरि नेम भनेर राख्न सक्छु, नेम हुन्छ हामीसँग। अनि अरू अब भ्यालुहरू हुन्छ है। इनपुटमा चाहिँ यति नै हो। इनपुटमा टाइप हुन्छ, अर्को हुन्छ आइडी हुन्छ, अर्को यसमा पनि नेम पनि हुन्छ, यसमा पनि नेम हुन्छ, भ्यालु पनि हुन्छ। यिनीहरू चाहिँ भनेको एक्स्ट्रा इन्फर्मेसनको लागि चाहिँ युज हुन्छ। अब हजुरहरूले सबैमा चाहिँ लेबल लगाएर हेर्नु होला है। अरू के के हुन्छ भन्दाखेरि लेबल भयो, मलाई दिमागमा आएको जति मैले सबै भन्दै गएको छु है। अनि अरूको हुन्छ एक्सन भइहाल्यो। एक्सन पछि यहाँनिर के हुन्छ भन्दाखेरि यो एक्सन जहाँ छ यो एक्सनमा चाहिँ हामीले अब यहाँनिर चाहिँ यसलाई हामीले टार्गेट दिन सक्छौँ के। टार्गेटमा अब मैले यहाँनिर चाहिँ यो यत्तिकै हामीले छोडिदियो भने चाहिँ यो अटोमा चाहिँ सेल्फमा गएर बस्छ। बट मैले चाहिँ यहाँनिर के गर्न चाहेँ भने यो दिएर मैले यहाँनिर ब्ल्याङ्क भनेर लेखेँ भने चाहिँ र यसलाई सेभ गर्छु म। यो भनेर लेखिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि मैले जब यहाँ क्लिक गर्छु नि यो न्यू विन्डोमा गएर चाहिँ यो युजर यहाँनिर गएर चाहिँ सेभ हुन्छ। भनेको मतलब चाहिँ मैले जब यहाँ ब्ल्याङ्क क्लिक गर्दाखेरि चाहिँ न्यू विन्डोमा चाहिँ हाम्रो फर्म सबमिट भएको चाहिँ अप्सन आउँछ। अहिले चाहिँ यहाँ आएको छैन होइन, तर म यो ब्याकएन्डको काम गर्ने बेलामा हजुरलाई सिकाउँछु यो हो, यो हुन्छ। अल्सो अब मैले यहाँनिर सेल्फ भनेर हाने भने चाहिँ के हुन्छ भन्दाखेरि यो सेम पेजमा नै लोड हुन्छ। You can C यहाँ सेम पेजमै आएको छ। यदि हामीले यहाँनिर टार्गेटको ठाउँमा केही पनि राखेनौँ भने चाहिँ ब्राउजरले चाहिँ अटो के गर्छ भन्दाखेरि चाहिँ यो सेम पेजमा नै लोड गर्छ। र अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि हामीसँग चाहिँ गेट रिक्वेस्ट र पोस्ट रिक्वेस्ट भन्ने हुन्छ। अब म यहाँ के गर्छु भन्दाखेरि मेथडको ठाउँमा यहाँनिर गेट भनेर हाने भने मैले यसमा गेट भनेर हाने भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गेट भनेर हान्यो भने के हुन्छ भन्दाखेरि हेर्नु है त, अहिले यहाँनिर के छ युआरएल हेर्नु होला है। यहाँनिर युआरएल tutorial.9 छ है, .html छ। जब म यो सबमिट गर्छु, सबमिट गरिसकेपछि चाहिँ हामीले यहाँनिर लेखेको हरेक कुरा चाहिँ यहाँनिर चाहिँ आउँछ, युआरएलमा आउँछ। बट बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ never use this kind of thing. यो गेट रिक्वेस्ट चाहिँ कहिले पनि गर्नु, किनकि हामीले युजरबाट हामीले यो जति पनि हामीले यहाँ हानेको हुन्छौँ नि यो सबै चाहिँ यहाँनिर आएर बस्छ है। Let's see, म गरेर देखाउँछु। सुशान्त हाने मैले अहिलेको लागि, मैले सुशान्त रिमाल हाने होइन। ओके, यो दुईवटा हानेर म यहाँ सबमिट गरेँ भने मैले you can C यहाँनिर चाहिँ सबै आउँछ। सो यो चाहिँ सधैँ बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गेस्ट पोस्ट होइन, हामीले चाहिँ के गर्ने भने गेट चाहिँ होइन पोस्ट चाहिँ हाल्नुपर्छ। हो, हामीले यहाँनिर पोस्ट युज गऱ्यौँ भने चाहिँ मेथडको ठाउँमा चाहिँ हामीले पोस्ट युज गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि पोस्टको चाहिँ कुनै साइज लिमिटेसन हुँदैन होइन। अनि यो चाहिँ लार्ज एमाउन्ट अफ म्यासेजहरू डाटाहरूको लागि चाहिँ युज गर्न सक्छ हामीले। र मैले सेभ गरेँ, यो टार्गेटलाई म अहिले एकछिन हटाइदिन्छु। सो हेर्नु है त, गरिसकेपछि के भयो त भन्दाखेरि हाम्रो यहाँनिर backend.js भनेर आयो। सो यस्तो हुन्छ। हामीले यो मेथडको ठाउँमा पोस्ट युज गर्दाखेरि चाहिँ कहिले पनि हामीले यो भरेको यहाँ डिटेल चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ आउँदैन। र यहाँ हेर्न सक्नुहुन्छ अहिले सुशान्त, अघि मैले यहाँ सुशान्त यहाँनिर अब भरेको थिएँ, त्यही भएर हाम्रो यहाँ सुशान्त भनेर आएको छ। यो पनि हामीले यसलाई पनि अफ गर्न सक्छौँ, अन अफ गर्न सक्छौँ। जस्तै अब के हुन्छ भने जस्तै अब मैले यहाँनिर यो मेथडलाई पनि अहिलेको लागि हटाइदिएँ। म यहाँनिर अटो कम्प्लिट भन्ने हुन्छ, अटो कम्प्लिट भन्ने एउटा एट्रिब्युट हुन्छ, यसलाई मैले अन गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ल हेर्नु है त, म यहाँनिर मैले यसलाई सेभ गरेँ। Let's see, म सुशान्त भनेर हान्छु, सुशान्त रिमाल भनेर हान्छु। म यहाँनिर के हान्छु भन्दाखेरि dev community Nepal official@gmail.com भनेर हान्छु। यो हाम्रो भयो मेल। अर्को हाम्रो फोन नम्बर मैले यहाँनिर सपोज यो हाने र मैले यहाँनिर मेल भनेर हाने। अनि मैले यसमा चाहिँ के गर्न चाहेँ भने मैले I am a good boy भनेर मैले यसमा हालेँ र मन्थमा चाहिँ टुडे भनेर मैले सेलेक्ट गरेँ।
र सबमिट गरेँ। र सबमिट गरिसकेपछि फेरि यसलाई एकताल रिलोड गर्नु होला। ओके, यो भयो है, यो सबै भइसक्यो। यो सबै भइसकेपछि चाहिँ के गरौँ त भन्दाखेरि अब चाहिँ म यहाँनिर यसलाई चाहिँ ओके, यसलाई म सेभ गर्छु। सेभ गरेर यो सबै हट्यो है। अब यसलाई यहाँनिर चाहिँ अब अटो हेर्नु है त, अघि मैले भरेको चाहिँ सबै यहाँ अप्सनहरू आउँछ मलाई। सो हामीले चाहिँ यहाँ लेबल युज नगरेको भएर कारणले गर्दाखेरि चाहिँ यो अटो कम्प्लिटको अप्सन आइरहेन। एकताल यो लेबल युज गरेर हेर्नुहोस् होइन। र अटो कम्प्लिट हामीले चाहिँ मैले यहाँनिर अफ गरेँ जस्तै, ओके, यो लेबलले गर्दाखेरि काम भइरहेन, बट एचटिएमएलले चाहिँ हामीले यो फिचर्स दिन्छ कि हामीले चाहिँ यहाँनिर अटो कम्प्लिटलाई अन अफ गर्नलाई लागि पनि हामीसँग अप्सन हुन्छ। सो अहिलेको लागि चाहिँ मेरो दिमागमा यति नै आएको छ है। म चाहन्छु कि हजुरहरू यो सबै लेबल चाहिँ सबैमा युज गरेर हेर्नु होला। पक्कै पनि यो धेरै राम्रो देखिएको छैन र म हजुरहरूलाई सजेस्ट गर्दिनँ कि यो बिआर ट्यागको युज गरेर चाहिँ यसलाई तलमाथि गर्नु भनेर, किनकि यो सिएसएसको काम हो र यो सिएसएसको ट्युटोरियलहरू गर्ने बेलामा म यसलाई राम्रोसँग अरू चाहिँ डेकोरेट पार्छु, अझै स्टाइल गरेर चाहिँ यसलाई राम्रो बनाउँछु होइन, एट्र्याक्टिभ बनाउँछु। सो अहिलेको लागि चाहिँ यति नै हो। यसमा बुझ्नुपर्ने मेन कुराहरू भनेको चाहिँ फर्महरू गर्दाखेरि चाहिँ यो एक्सन भन्ने ठाउँमा चाहिँ हाम्रो ब्याकएन्डमा कहाँ हाम्रो जो डाटाहरू कहाँ लगेर राख्ने हो त्यसको चाहिँ हाम्रो यहाँ युआरएल पाथ दिनुपर्छ। अनि अर्को लेबलमा चाहिँ लेबल युज गर्दाखेरि चाहिँ जहिले पनि यो फर र इनपुटको आइडी भन्ने चाहिँ सेम हुनुपर्दछ, डिफ्रेन्ट डिफ्रेन्ट हुनु हुँदैन। अनि अरू इम्पोर्टेन्ट भनेको अरू यति नै हो। So this much for today video. I will see you in the next video. Till then stay safe, stay tune. र हजुरहरूले हाम्रो यो वेब डेभलपमेन्टको यो कोर्स एक्सेस गर्नु भएन भने you can always access our web development course in Nepali from beginners to advance level. So अब नेक्स्ट भिडियोमा चाहिँ म के भन्छु त भन्दाखेरि एचटिएमएलको या वेबसाइटको चाहिँ लेआउटहरूको बारेमा कुरा गर्दैछु। अब किनकि हामी सिएसएसको बारेमा अब निकै नै सिएसएसको ट्युटोरियल निकै नै छिटो नै स्टार्ट गर्छौँ र एचटिएमएलको अब दुई तिनवटा कुराहरू चाहिँ भन्न बाँकी छ। सो अब चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ यो के भन्छ एचटिएमएल या कुनै पनि वेबसाइटको चाहिँ एउटा लेआउटको बेसिक लेआउटको बारेमा चाहिँ म कुरा गर्छु। So thank you so much for watching and I will see you in the next video.